दर्शक महानुभावहरू, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ रित्तो गाग्री बोकेर सिंहदरबारभित्र प्रवेश गर्न खोजेपछि हंगामा मचिएको छ। हर्क साम्पाङले सरकारको विरोध स्वरूप आफू रित्तो गाग्री बोकेर सिंहदरबारभित्र प्रवेश गर्ने चुनौती दिएसँगै यतिबेला सिंहदरबारको सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। सिंहदरबारको दक्षिणी र पूर्वी गेटमा ठूलो संख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। हर्क साम्पाङलाई रित्तो गाग्री वा कुनै पनि विरोधका सामग्रीहरू लिएर सिंहदरबारभित्र प्रवेश गर्न नदिने तयारी प्रहरीको रहेको छ। तथापि सामान्य रूपमा भने हर्क साम्पाङलाई सिंहदरबार प्रवेशमा रोक नलगाइएको समेत प्रहरी स्रोतको भनाइ छ। हिजो सोमबार धरानबाट काठमाडौँ आएका उनले धरानबाटै रित्तो गाग्री बोकेर काठमाडौँ आएका थिए। रित्तो गाग्री बोकेर काठमाडौँ ओर्लिएसँगै उनले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आफू आज रित्तो गाग्री बोकेर सिंहदरबारभित्र प्रवेश गर्ने बताएका थिए। हर्क साम्पाङले रित्तो गाग्री बोकेर सिंहदरबार प्रवेश गर्छु भन्ने अभिव्यक्ति दिएपछि सिंहदरबारको सुरक्षा व्यवस्था निकै कडा पारिएको हो। आज बिहानैदेखि ठूलो संख्यामा सिंहदरबारको वरिपरि र खास गरी दक्षिणी र पूर्वी गेटमा ठूलो संख्यामा हर्क साम्पाङलाई रोक्नको लागि प्रहरी परिचालन गरिएको बताइएको छ। हर्क साम्पाङ विरोधका कुनै पनि सामग्रीहरू बोकेर आएमा, रित्तो गाग्री बोकेर आएमा उनलाई सिंहदरबारभित्र प्रवेश गर्न नदिने, तर उनी सामान्य रूपमा कुनै पनि विरोधका सामग्रीहरू नबोकिकन सिंहदरबारभित्र प्रवेश गर्न खोजे भने उनलाई सामान्य रूपमा सिंहदरबारभित्र प्रवेश गराइने प्रहरीले बताएको छ। धरानमा खानेपानीको समस्या समाधान गर्नका लागि सङ्घीय सरकारले अहिलेसम्म कुनै पनि पहल कदमी नगरेको भन्दै विरोध स्वरूप रित्तो गाग्री बोकेर आफू सिंहदरबारभित्र प्रवेश गर्ने उनले बताएका थिए। सरकारलाई पटक पटक धरानको खानेपानीको समस्या समाधान गर्नका लागि ध्यानाकर्षण गरेको समेत उनले बताउँदै आएका छन्। आफूले जतिसुकै ध्यानाकर्षण गराए पनि, विज्ञप्ति बुझाए पनि सङ्घीय सरकारबाट आफूले सहयोग नपाएको समेत उनले बताएका छन्। हर्क साम्पाङले अनौठो तरिकाले सरकारको विरोध गर्दै आएका छन्। खास गरी सामाजिक सञ्जाल फेसबुक मार्फत विभिन्न समयमा सङ्घीय सरकारका विरुद्ध स्ट्याटस लेख्दै आएका उनले अहिले भने रित्तो गाग्री बोकेर सिंहदरबारभित्र प्रवेश गर्न खोजेपछि एक किसिमको तरङ्ग पैदा भएको छ। हर्क साम्पाङको यो शैलीको उनका समर्थकहरूले अहिले प्रशंसा पनि गरिरहेका छन्। दर्शक महानुभावहरू, यो भिडियो हेरिसके पछाडि तपाईँको मनमा के लाग्यो? धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ रित्तो गाग्री बोकेर सिंहदरबारभित्र प्रवेश गर्न खोजेको विषयमा तपाईँको भन्नु के छ? कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोला।
जसरी उहाँलाई टर्चर दिइरहेको थियो नि ऊर्जा मन्त्रालयबाट, अस्ति ऊर्जा मन्त्रीमाथि नै तपाईँको झन्डै कुटे।
त उनकै मान्छे रहेछ नि त, उनकै मान्छे त उनले चाहिँ 7 दिनसम्म चुप लाएर बसे, प्रहरीले लैजाँदाखेरि पनि छुटाउने उनी नै छुटाइरहेका छन् भने उनकै मान्छे रहेछ त। सहानुभूति राखेर दीपक खड्काजी, दीपक खड्का त कहाँ कर्तुत त भनेर साध्यै छैन, हजार जिब्रा भएका शेषनागले पनि भन्न सक्दैन होइन।
ए
हामीले चाहिँ मजाले त्यो स्काउटमा गुट्टु टुट्टु टुट्टु गुन्डाहरू पठाएको पनि हामीले हेरिरहेको थियौँ, तपाईँहरूले ल्याउनु भयो, तपाईँ भिडियो तपाईँहरूले ल्याउनु भयो होला, सबै हामीले हेरिरहेको थियौँ। अब जम्मै गुट्टु टुट्टु टुट्टु 50 10 12 जना मान्छे पठायो र गुन्डा पठाएको, त्यो पनि अब मान्छे र गुन्डामा अलिकति फरक त हुन्छ त, अलिकति डिमार्केसन राख्नु न हो मान्छे र गुन्डामा।
भाडा माग्दाखेरि पुरै आफ्नो मान्छे पठाएर उहाँहरूको लागि आफ्ना मान्छे भए,
होइन, हाम्रोबाट पनि बोलौँ न, अलिकति हाम्रो भाषा पनि बोलौँ न। मान्छे र मान्छे पठाएर कि गुन्डा पठा, गुन्डालाई पनि मान्छे भन्नुहुन्छ तपाईँ फेरि। अनि त्यहाँबाट चाहिँ अब उहाँका चाहिँ म चाहिँ अब त्यो धेरै कुराहरू चाहिँ आएकै छ होइन, भनेर साध्य छैन। त्यसले गर्दाखेरिमा त्यहाँ त उहाँकै मान्छे रहेछ भन्ने कुरा देखियो। जब कुलमान घिसिङलाई त सिद्ध्याउनै पऱ्यो नि, कुलमान घिसिङलाई त सिद्ध्याउनु पऱ्यो। किन भन्नलाई भने कुलमान
तर सकिरहेको छैन नि सर, सरकारले सकेन नि। हेर्नुहोस् त,
तपाईँहरूले गर्दाखेरि हो, तपाईँहरूले कुलमान घिसिङलाई चाहिँ जनतामा चाहिँ पुगेर उसलाई चाहिँ म चाहिँ जुन एउटा जनताको चाहिँ हाई हाई जनताको मुटुको ढुकढुकी बनाउनु भएको छ, आँखाको नानी बनाइदिनु भएको छ, यो सबै तपाईँहरूको काम हो।
सरको पनि योगदान छ,
मेरो के योगदान हो तपाईँहरूको चाहिँ परिचय।
सरले पनि खरो खबरदारी दिनुभएको छ होइन?
म त होइन, म आफै पहिलेदेखि सानैदेखि खरो होला, त्यो बेग्लै कुरा हो। तर होइन, खरो त म अब खरै हो वास्तवमा।
खबरदारी खरो गर्नुभएको छ सरले। हजुर, सक्दैन होइन यो सरकारले, ऊ रवि लामिछानेले भने जस्तो सक्दै त सक्दैन, सक्दैन भने जस्तै हो, हटाउँछ।
तर चाहिँ कुरा के छ भन्नाले भने सक्छ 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 गर्छ गर्छ होइन, गर्छ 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 कुलमान घिसिङलाई। किन भन्नाले कुलमान घिसिङलाई नि यहाँ के छाड्छन्। अब बालेनलाई चाहिँ अलि सक्दैन, बालेनलाई चाहिँ अलि नसक्ने भएर यहाँ नआँट्या हो, नत्र बालेनलाई छोड्दैन थिए।
कुलमानलाई हटाउन सक्ने भनेको मन्त्री परिषदको निर्णयबाट हो, तर त्यो त असम्भवै छ भन्छन् नि सर।
हो हो, मन्त्री परिषदमा लैजान्छ नि।
त्यो केपीओलीले मात्र चाहेर हुँदैन, त्यहाँ मन्त्रीहरूले पनि त एग्री हुनु पर्यो, कङ्ग्रेस एग्री हुनु पर्यो।
कसरी कङ्ग्रेसकै दीपक खड्का कङ्ग्रेसै हो नि।
कङ्ग्रेस सहमत छैनन्, तिनी एउटा गुटका नेता हुन्, कङ्ग्रेसभित्र पनि एउटा गुटकाबाट सिफारिस भएर मन्त्री भएका हुन्
अब त्यसो भनेर के गर्ने? काङ्ग्रेस चाहिँ होल एगेन्स्टमा अनि दीपक खड्का मात्रै, अनि कसरी हुन्छ? काङ्ग्रेसको चाहिँ पुरै चाहिँ म चाहिँ उसको कुलमानको पक्षमा भएको एउटा दीपक खड्का मात्रै कसरी हुन्छ? त्यो हुँदै हुँदैन नि त्यो कुरा, त्यो अनुमान नगर्नु।
होइन। यदि कङ्ग्रेसले साथ नदिएको भए त सर अस्ति भर्खरै सार्वजनिक लेखा समितिमा ऋषि पोखरेलले जसरी उहाँलाई र्याखर्याख्ती पारेको थियो नि कुलमानलाई, त्यतिखेर कङ्ग्रेसले डिफेन्स नगरे भए त त्यतिखेर हटाइसक्ने रहेछन् नि।
होइन, हटाउन खोजेका छन्, हटाउँछन्।
अख्तियार समेत लगाए, हेर्नुहोस् त, अख्तियारमा समेत उजुरी लगाए।
उसलाई चाहिँ म चाहिँ के छ भन्नाले भने यहाँ त यसो भयो कुरा के परेको छ भन्नाले पनि भएको चाहिँ केही महिना बाँकी छ, केही महिना बाँकी छ, यो केही महिना बाँकीमा चाहिँ हटाउँदाखेरि म उल्टो चाहिँ वास्तवमा उही प्रचण्डलाई चाहिँ त्यो बेलामा सम्झाएको थिएँ।
हो हो
प्रचण्डलाई चाहिँ म चाहिँ के छ भने अढाई महिना बाँकी छ, अढाई महिना बाँकी छ भनेर उसलाई सम्झाउँदाखेरिमा त्यो तातो तातो गर्दाखेरिमा तातो पिँडालु ओकल्नु जस्तो भएको थियो नि, ओकल्नु कि निल्नु जस्तो भएको हो, त्यही भएको।
सेनापति सेना प्रमुख हटाए जस्तो कहाँ जस्तो भयो। त्यही हो अहिले कुलमानको अवस्था।
अहिले चाहिँ के छ भने सबैले सम्झाएर यो चाहिँ वास्तवमा धेरै छैन बाँकी, धेरै अवधि बाँकी छैन, बेकारमा चाहिँ म चाहिँ कुलमानलाई हटाउँदाखेरिमा पुरा चाहिँ म चाहिँ यो पार्टीको चाहिँ इमेज ध्वस्त हुन्छ भनेर उसलाई जुन भनिरहेका छन्। हुन त के छ भन्नाले भने केपी ओलीको चाहिँ जुन किचन क्याबिनेटका जुन वरिपरिका सराउन्डिङका जो छन् तिनीहरू दुष्ट छन्, दुष्ट छन्। केपी ओलीका वरिपरिका सराउन्डिङका किचन क्याबिनेट जुन भन्छौँ तिनीहरू दुष्ट छन्, क्षुद्र छन्। तैपनि अब यति चाहिँ सम्झाएछन् भन्ने कुरो चाहिँ हामीले पनि सुन्यौँ, सम्झाएर यो चाहिँ अहिले चाहिँ यति केही होइन हटाउँदाखेरि किनभने थोरै महिना बाँकी छ, किन चाहिँ बरु चाहिँ पर्खौँ, त्यसो गर्दाखेरि हाम्रो चाहिँ पार्टीलाई असर पर्छ भनेर सम्झाउनु
कुलमानलाई छुँदाखेरि त्यसपछि त हाम्रै हो जनमत, फेरि सबै यता कुलमानमाथि सबै सहानुभूति जनताको आयो। हेर्नुहोस्
छ। त्यो जनताको चाहिँ सहानुभूति बढाइदिने काम तपाईँहरूले गरे।
सरको पनि छ, मैले भनिसकेँ अघि। अब त्यसो भए जस्तो एकचोटि मन्त्रीले भनेको थियो, ऊर्जा मन्त्रीले म 10 मिनटमा हटाइदिन्छु चाह्यो भने भनेको थियो, अब त्यो चान्स छैन होइन?
अलिकति गाह्रो चाहिँ के छ भने केपी ओलीलाई त्यसरी राम्रैसँग सम्झाएको कुरा त बाहिरै आयो, बाहिरै आएछ। दुष्ट भए पनि क्षुद्र भए पनि त्यो किचन क्याबिनेटका त्यो क्षुद्र भए पनि यति चाहिँ कहाँबाट आएछ दिमागमा उनीहरू।
सरले पनि पूर्व सल्लाहकारको नाताले यसो भनिदिनु भयो कि यो चाहिँ ठिक हुँदैन है प्रधानमन्त्रीज्यू, अहिले कुलमानलाई चलाउनु ठिक हुँदैन भनेर भन्नुभयो कि सरले पनि?
हाम्रो कुरा त सुन्दैन, हाम्रो कुरा त के सुन्थ्यो र ऊ एकजना चाहिँ म चाहिँ उहाँको स्वकीय सचिव आएको थियो अस्ति चाहिँ, म चाहिँ इन्द्र भण्डारी अस्ति आएको थिएँ, के भन्न आएको बल्ल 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 2 घन्टा बस्दाखेरिमा के भन्न आएको नि भन्दैन, बल्ल बल्ल ओकाले के अरे चाहिँ नि बालेनहरू ठिक छैनन् भन्ने त्यति लास्टमा बोले। त्यो त ताल
ए त्यही सूचना लिएर आएका भए।
होइन, उनी केही भन्न आएको थिए भन्ने आँट नगराए जस्तो लाग्यो मलाई 2 घन्टापछि।
अच्छा, त्यो आँट गर्न सकेनन्।
भनेपछि कमसेकम चाहिँ आए, फोनै गरेर आयो, त्यो पनि ठुलो कुरो हो, किनभने ठुला मान्छेहरू हामी कहाँ आउनु भनेको कुरो ठुलो कुरो हो।
ओके, अब अन्तिम प्रश्न सर, प्रतिपक्षले जसरी मोर्चाबन्दी गर्न थाल्यो नि सर अहिले होइन, प्रचण्डको नेतृत्वमा जति पनि सत्ता बाहिरका दलहरू छन् ससाना दललाई समेटेर सरकार चाहिँ यो हामीलाई सिद्ध्याउने खेलमा लाग्यो, किनभने यिनीहरू त टु पार्टी सिस्टममा जान खोज्दैछन् नि त, अध्यादेशबाट सरकार चलाउने, संसद उता नखोल्ने होइन, भ्रष्टाचारका केसहरूमाथि तपाईँको एक्सन नलिने, संरक्षणै गर्ने भनेपछि के छ यो सरकार?
हजुर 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 नलिने मात्र होइन, संरक्षणै गर्ने।
अब छिमेकीसँग पनि राम्रो सम्बन्ध भएन भन्ने छ, अमेरिकासँग पनि सम्बन्ध त्यस्तै भयो, चाइना गए, चाइनाको भिजिट पनि खासै सफल हुन सकेन, इन्डियातिर अब त्यहाँतिर त्यो गाउँघरतिर त्यो उ लगाइदिएको भन्छन् कि सर, त्यो के भन्छ त्यो फड्को लगाइदिएको भन्छन् होइन, त्यो बार लगाइदिए जस्तो
भएन भएन, छिमेकी भएन। इन्डियाले त टेढा नजरले हेरिरहेको छ, त्यस्तो छ, बार लगाइदिए जतै छ, छ छ छ छ छ ठ्याक्कै छ।
भनेपछि असफलै हो सरकार।
अब यसो छ, हामीले हेर्दाखेरिमा त हामी जनताको नजरबाट हाम्रो मूल्याङ्कनमा पनि यो सरकारलाई चाहिँ म चाहिँ हामीले नम्बर दिनु पऱ्यो भनेदेखि 3 नम्बर दिन नै गाह्रो भइसक्यो, 10मा 3 नम्बर दिन नै गाह्रो भयो हुन चाहिँ वास्तव भएको छ त्यो चाहिँ।
ए
तर त्यसो भन्दा फेरि सरकार चाहिँ ढल्दैन, फेरि अर्को कुरा त्यो समस्या विडम्बना अङ्कगणितको हिसाबले।
सिटको हिसाबले, अङ्कगणितको हिसाबले सरकार हट्दैन
अर्को कुरा चाहिँ के छ भन्नाले जुन तपाईँले अध्यादेशको कुरा गर्नुभयो र हाउसलाई चाहिँ पर धकेले, हाउसलाई पर धकेलेकै हो। तपाईँ याद गर्नुहोस्, योभन्दा अघिल्ला चाहिँ वर्षहरूमा, अघिल्ला वर्षहरूमा मङ्सिरमै आह्वान गरेको छ। मङ्सिरमै आह्वान गरेको चाहिँ म चाहिँ एउटा होइन दुई साल त मैले याद गरिरहेको छु, दुई पटक हरेक साल चाहिँ अधिवेशनको आह्वान गर्दाखेरिमा मङ्सिरमै आह्वान गरेको, मङ्सिरमै आह्वान गरेको।
हो
अब भनौँ न 15 दिन अब 16 दिन अगाडि आह्वान गर्नुपर्छ नि त।
हो त।
अनि त्यहाँबाट मङ्सिरमै आह्वान गरेको 2 सालको त मलाई याद छ। भनेपछि अब अहिले त माघको पनि पहिलो हप्ता
भनेपछि केपी ओली चाहिँ संसदसँग किन भागिरहन्, किन डराइरहेछन्?
त्यही त यिनको चाहिँ यिनलाई यिनी चाहिँ वास्तवमा यस्तो सर्वसत्तावादी सोच भएको मान्छे।
बहुमत आफ्नै छ।
अब पहिले पनि संसद विघटन पटक पटक विघटन गरेर हैरान गरेका यिनलाई चाहिँ संसद यस्तो हुन्छ।